नेपालको राजनैतिक इतिहासमा पहिलो पटक बनेको संघीयता र प्रदेश सभाको अबको भूमिकाबारे बहस सुरु भएको छ। प्रदेश सभाका लागि 330 जना प्रत्यक्ष र 220 जना समानुपातिक सांसद निर्वाचित भएपछि 7वटा प्रदेशमा 550 जनप्रतिनिधि रहनेछन्। प्रत्यक्षतर्फको मत परिणामपछि समानुपातिक तर्फको 220 जना छनौट प्रक्रिया पनि सुरु भएको छ। तर जनप्रतिनिधिको पहिलो भेला कहाँ उड्ने भने अहिलेसम्म टुङ्गो लागेको छैन। प्रदेशको राजधानी तोक्ने विषयमा सरकारले आनाकानी गरेपछि अहिलेसम्म न प्रदेश सभाको बैठक स्थल निश्चित भएको छ न प्रदेशको राजधानी नै निश्चित छ। सरकारले राजनीतिक सहमतिका आधारमा प्रदेशको राजधानी तोक्ने बताइरहँदा दलहरूकै बीचमा मोर्चाबन्दी भएपछि राजधानी अनिश्चित बनेको हो। यसअघि प्रमुख दलहरूको सहमतिमा प्रदेशको अस्थायी राजधानी तोक्ने र सम्बन्धित प्रदेश सभालाई नै स्थायी राजधानी तोक्ने जिम्मेवारी दिने प्रारम्भिक सहमति भएको थियो। तर चुनावी परिणामले दलहरू बीचको दूरी बढाएपछि अलमल भएको हो। सामान्य प्रशासन मन्त्रीको अध्यक्षतामा रहेको अधिकार सम्पन्न पुनर्संरचना समितिले 7वटै प्रदेशको अस्थायी राजधानी प्रस्ताव गरिसकेको छ। समितिले पहिले राजधानी तोक्ने मापदण्ड र त्यही मापदण्डका आधारमा राजधानी प्रस्ताव गरेको हो। तर उक्त प्रस्तावमा राजनीतिक छलफल भएको छैन। राजनीतिक सहमति र छलफल नभएकोले उक्त प्रस्ताव मन्त्री परिषद बैठकमै पुगेको छैन। प्रधानमन्त्रीको निर्देशनमा मन्त्री परिषदको कार्यालयले प्रदेशको राजधानी तोक्ने विषय राजनीतिक रूपमा मिलाउनु पर्ने भन्दै प्रस्ताव मन्त्री परिषदमा पेश नभएको हो। तत्काल अस्थायी राजधानी तोकेर मन्त्री परिषदमा प्रस्ताव ल्याउन गृह मन्त्रालयलाई पनि निर्देशन दिइएको छ। त्यसबारे अध्ययन भइरहेको गृह मन्त्रालयले जनाएको छ। प्रदेशको राजधानी प्रशासनिक सुगमता मात्र नभएर सुरक्षाका दृष्टिकोणले पनि उपयुक्त हुनुपर्ने भएकोले गृह मन्त्रालयलाई पनि सहकार्य गर्न जिम्मेवारी दिइएको हो।
प्रदेशको राजधानी तोकिसकेपछि त त्यो त होइन, त्यो अस्थायी मात्रै भएन नि, त्यो त दीर्घकालीनसम्म असर गर्ने कुराहरू भए, किनभने त्यहाँ विकास निर्माणसँग पनि जोडिएको कुराहरू भए होइन, किनभने सर्भिससँग जोडिएको कुराहरू भए होइन, किनभने सबैले पनि अब आफ्नो सर्भिस चाहिँ नजिकै होस् होइन, मेरो राजधानी नजिकै होस्। हिजो पनि अब सदर हामी हिजोको अवस्थामा पनि सबैको घरहरू चाहिँ जिल्लामा सदरमुकाममा भइदियो हुन्थ्यो भन्ने हामी सबैले पनि चाहन्थ्यौँ नि होइन। त्यसले गर्दाखेरि अहिले पनि अब मेरै सहरमा, मेरै बजारमा, मेरै घर नजिक चाहिँ प्रदेशको केन्द्र भइदियोस् भन्ने स्वाभाविक हो रूपमा हो। त्यसलाई हामी स्वाभाविक रूपमा लिनुपर्छ, किनभने जनस्तरबाट भएकोलाई हामी स्वाभाविक रूपमा लिनुपर्छ। तर त्यसलाई सरकारले चाहिँ के गर्नु पर्यो भने अलिकति राम्रोसँग अध्ययन अनुसन्धान गरेर अलिकति कहाँ राख्दाखेरि ठिक हुन्छ र यो दीर्घकालीन रूपमा पनि यसले चाहिँ राम्रो प्रभाव पर्छ भनेर हेरिदिनु पर्यो क्या।
प्रदेशको राजधानी प्रशासनिक सुगमता मात्र नभएर सुरक्षाका दृष्टिकोणले पनि उपयुक्त हुनुपर्ने भएकाले गृह मन्त्रालयलाई पनि गृह कार्य गर्न जिम्मेवारी दिइएको हो। सामान्य प्रशासन मन्त्रीको अध्यक्षतामा रहेको अधिकार सम्पन्न पुनर्संरचना समितिले प्रदेश नम्बर 1 को राजधानी सुनसरी, प्रदेश नम्बर 2 को जनकपुर, प्रदेश नम्बर 3 को काठमाडौँ, प्रदेश नम्बर 4 को राजधानी पोखरा, प्रदेश नम्बर 5 को राजधानी दाङ, प्रदेश नम्बर 6 को सुर्खेत र प्रदेश नम्बर 7 को राजधानी कैलाली तोक्न सिफारिस गरेको छ। तर अहिले 2 नम्बर प्रदेशको राजधानी जनकपुरलाई बनाउने अनौपचारिक गृह कार्य बाहेक अन्यत्र केही भएको छैन। पुनर्संरचना समितिको प्रतिवेदन अनुसार प्रदेश सभा सचिवालयमा 7 प्रदेशमा 329 जना स्थायी कर्मचारी हुनेछन् भने 140 जना अस्थायी वा सेवा करारका कर्मचारी आवश्यक पर्नेछन्। संविधानको धारा 163 ले प्रत्येक प्रदेशमा संघीय सरकारको प्रतिनिधिका रूपमा प्रदेश प्रमुख रहने व्यवस्था गरेको छ। प्रदेश प्रमुख नियुक्तिका लागि 5वटा मापदण्ड राखिएको छ। यो मापदण्डभित्र रहेर सरकारले प्रदेश प्रमुख अर्थात् राज्यपाल तोकेपछि मात्र शपथ तथा मुख्यमन्त्री नियुक्तिको प्रक्रिया अघि बढ्नेछ। यी सबै काम प्रदेश तथा प्रतिनिधि सभा चुनावको परिणाम सार्वजनिक भएको 30 दिनभित्र बनाइसक्नुपर्नेछ।